अजय एडवर्डले भनेको कुरा म जीटीए चिफ हुँदा लालकोठी अगाडिको जमिन 5 करोडमा किन्नको लागि 2.5 करोडको अग्रिम रकम दिएकै हो। तर मैले जीटीए छोडेपछि आउनेहरूले त्यस जमिनको कामलाई अघि बढाउनु पर्थ्यो। तर अजय एडवर्डले जीटीए सभामा भन्नुपर्ने कुरा बाहिर जनता अघि भनेर के दर्शाउनु चाहेको हो? एडवर्ड आफै जीटीए सभासद हो। एउटा ढुङ्गाले थुप्रै चरा मार्छु भन्ने खालको राजनीति राम्रो होइन। जीटीए भित्र दबाब नदिएर जनता अघि यस्तो कुरा राख्नु र आफ्नो राजनीति चम्काउनु राम्रो कुरा होइन भन्दै पूर्व जीटीए चिफ बिमल गुरूङले अजय एडवर्डको बयानको जवाब दिएका छन्। अझ उनले भने, यदि जीटीएलाई यस विषयमा चाप दिन्छ भने हाम्रो पनि जीटीए सभासदले सहयोग गर्नेछ। उक्त जमिनको अग्रिम रकम दिइसकेको छ, त्यसैले जमिनको मालिकलाई रहल रकम तिरेर जीटीएले त्यो जमिन आफ्नो अधीनमा लिइहाल्नुपर्छ भन्ने पनि गुरुङको भनाइरहेको छ। स्मरण रहोस्, हिज मात्र आईजीजेएफका संस्थापक संयोजक अजय एडवर्डले कुनै एक जनसभाबाट बिमल गुरूङ जीटीए चिफ रहँदा जीटीएले किन्न खोजेको 5 करोडको जमिनको मूल्य आज 25 करोड पुगेको छ। त्यसैले हालको जीटीए प्रमुखहरूले कमिसनको लागि कोर्टमा जानी जानी केस हार्नु खोज्दैछ भन्ने आरोप लगाएका थिए।
विशेष त मैले हिजो पनि त्यो कतिवटा रिपोर्ट हेरेँ, भाइ अजय भाइले है, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्ष भाइ अजय भट्टले जुन प्रकारले एसएसबी क्याम्पको जुन विषयको लिएर एउटा मिटिङमा भन्नुभएको रहेछ कि लालकोठी अगाडि एसएसबी क्याम्पको जग्गा 2 एकड़ जग्गा चाहिँ अध्यक्ष बिमल गुरुङको टाइममा चाहिँ त्यो 5 करोडमा डिलिङ भएको थियो र 2.5 करोड रुपियाँ चाहिँ एडभान्स मनी दिएको थियो र 2.5 करोड चाहिँ दिनु बाँकी छ भन्ने कुराहरू उहाँले पब्लिक मिटिङमा उहाँले राख्नुभयो। त्यो ठिकै हो। भाइ अजय भाइले जुन प्रकारले एउटा कुरा राख्यो एकदमै त्यो सही कुरा हो। तर त्यो चिज चाहिँ मेरो टेन्युरमा सबैभन्दा पहिला चाहिँ हामीले के सोचेको थियौँ भने हाम्रो एग्रिमेन्टमा हाम्रो सेक्रेटेरिएट बिल्डिङ सँगसँगै जीटीए सभागृह यो विषयहरूमा चाहिँ हाम्रो भारत सरकार र बङ्गाल सरकारको एग्रिमेन्टमै यो चिजहरू छ। अनि यो चिज भएकोले गर्दाखेरि चाहिँ हामीले जीटीए सभा र सेक्रेटेरिएट जुन चाहिँ बनाउनुलाई चाहिँ हामी त्यो जग्गा रोजेका थियौँ, किनभने लालकोठी अगाडि नै यो जग्गा अब छ र हामीलाई उहाँहरूले रिक्वेस्ट गरिरहेको छ, हामी यसलाई लिनुपर्छ भनेर हामीले 2.5 करोड रुपियाँ पैसा हामीले उहाँलाई दियौँ। दिइसकेपछि चाहिँ त्यसको एउटा कागजपत्रहरू है चल्ने कामहरू हुँदै थियो, अनि डिपार्टमेन्टले कसरी के गर्नुपर्ने भन्ने कुरो हुँदै थियो। अनि त्यो चिज चाहिँ अब एउटा जुन प्रकारले एउटा ठुलो कन्सेप्ट लिएर गरेको कुरा हो, ठुलो सानो कुरो होइन, ठुलो उनीहरू भविष्यलाई हेरेर गरेको नि त, फ्युचर प्लानिङलाई हेरेर गरेको, त्यसको डिपिआरसम्म बनाएको हामीले बुझ्यो नि। त्यहाँ सेक्रेटेरिएट र आज यो जीटीए सभाको एउटा गृह बनाउनुलाई चाहिँ त्यसको डिपिआरहरू डल्लै बनाएको। त्यो भएपछि हामीले एउटा जिटिएको एउटा एसेटको निम्ति किनेको कुरा हो। र पछाडि 2017मा जुन प्रकारको एउटा हाम्रो एउटा आन्दोलन भयो, त्यो आन्दोलन पश्चात जुन प्रकारले त्यो महलहरू कसरी स्याहार्नुपर्ने, कसरी यसलाई सुचारू रूपले लानुपर्ने भन्ने कुरोहरू त्यो त्यति बेलाको सरकार चलाउनेहरू, शासन चलाउनेहरूले चाहिँ त्यो चिजलाई याद गर्नुपर्ने कुरा थियो। किनभने त्यो पाहाडको लागि हो नि, त्यो व्यक्तिगत बिमल गुरुङको निजी स्वार्थको लागि किनेको थिएन नि, अघि यो चाहिँ जिटिएको निम्ति नै आज किनेको चिज हो। अनि त्योलाई स्याहार सुसार गर्ने चाहिँ त्यति बेलाका शासन चलाउने भाइ विनय तामाङ, अनि थापाहरू, अघि आज नाम लिनु कर लाग्यो, उहाँहरूको ले नै यो काम गर्नुपर्ने थियो, किनभने त्यो जिटिएको निम्ति किनेको जग्गा हो। र आज आएर धेरै वर्ष 2017 र आज 2025 को बिचमा फेरि यो आवाज उठ्दाखेरि हिजो उहाँ भाइको कतिवटा कुराहरू सुन्दै थिएँ, सुन्दाखेरि कता कता म आफैलाई पनि ब्लेम लागेको जस्तो लाग्यो, मलाई छर्की हेर्दाको जस्तो लाग्यो है। म आफैलाई ग्लानी भएन त, किनभने मैले त त्यो निस्वार्थ प्रकारले अहिले जीटीएको निम्ति लिएको कुरा हो होइन। हुनसक्छ त्यो समयमा त्यो एरियाहरू म आफैले पनि लिनु सक्थेँ होला नि, म आफैले पनि गर्नु सक्थेँ होला नि, तर होइन, मेरो स्वार्थ हुनु हुँदैन होइन भन्ने कुरोमा आज जीटीएकै निम्ति सभागृह र जुन प्रकारले एउटा हामीले जीटीएको सेक्रेटेरिएट बिल्डिङको लागि हामीले त्यो लिएका र आज आएर जुन प्रकारले क्लेम गर्दैछ, त्यहाँको मालिकले अघि क्लेम गर्दैछ, अब त्यो क्लेम कहाँ गर्दैछ त? जीटीएलाई गर्दैछ होइन। जीटीएको चेयरम्यानलाई गर्दा होला, जीटीएको मेम्बरहरूलाई गर्दा होला है, जीटीएको सभागृहको चेयरम्यानलाई गर्दा होला, सबैलाई गर्दा होला नि। जीटीए भनेपछि त यसको 45वटा मेम्बर र तपाईँको 5जना इलेक्टेड एउटा नोमिनेट हुन्छ है, उहाँहरूको माध्यमबाट बन्नेका चिज है, 50जनाको अन्डरभित्र भएको कुरा हो नि। अब त्यसलाई 50जना मेम्बर भएकोले चाहिँ कुन चाहिँ रेजुलेसन दिनु पर्ने अब प्लानिङ, किन फ्युचर चाहिँ अब के गर्ने त? फ्युचरमा हामीलाई त्यो जग्गा चाहिन्छ कि चाहिँदैन होइन? फ्युचरमा हामीले त्यो जग्गालाई कसरी युटिलाइज गर्छौँ? फ्युचर प्लानिङको लागि अब प्लानिङ लिएर गरेको भने यो फ्युचर प्लानिङ हाम्रो यो यो छ भनेर चाहिँ अब उपरान्त कसरी कदम चाल्ने, यो चिजलाई चाहिँ अब अहिलेको सभागृहले अनि जीटीएका चिफले चाहिँ यो चिजलाई पहल चाल्नु पर्यो। अनि सँगसँगै सभासदहरूले पनि यो भरेआम सभामा भन्नुभन्दा, पब्लिक मिटिङमा भन्नुभन्दा म बार बार रिक्वेस्ट गरेको छु भाइ अजय भाइलाई, भाइ इलेक्टेड मेम्बर, भाइ चाहिँ सभासद हो नि, जीटीएको सभासद हो। अनि भाइ जीटीएको सभासद हो भने भाइले जीटीएको सभागृहमा भन्नुपर्छ यो चिज, जीटीएको चेयरम्यान हाउसमा भन्नुपर्छ। अनि भाइ अजय भाइलाई, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्षलाई सपोर्ट चाहियो भने मेरो पनि सभासदले तपाईँलाई सपोर्ट गरिदिन्छ। तर यो होइन कि पब्लिकको अगाडि पब्लिक मिटिङमा यो चिज गरेर चाहिँ के दर्शाउन चाहनु भएको तपाईँले? म तपाईँलाई क्वेसन गर्न चाहन्छु, के दर्शाउन चाहेको? तपाईँले राख्नुहोस् न, जीटीएको सभामा राख्नुहोस्, जीटीएको चेयरम्यानलाई राख्नुहोस्, तपाईँको सभासदहरू लिएर मेरो पनि सभासदलाई तपाईँलाई सपोर्ट गरिदिन्छ, त्यहाँ गएर प्रेसराइज गरिदिनुहोस्, यो जग्गा जीटीएको सभागृह बनाउनु र सेक्रेटेरिएट बिल्डिङ बनाउनुलाई यो चिज किनेको 2.5 करोड त्यति बेलाको पैसा भनेपछि मामुली होइन नि, सोच्नुहोस् त। त्यति बेला दिएको 2.5 करोड भनेपछि त अहिले त नभने पनि त्यसको त 15-20 करोड रुपियाँको कुरा आउँछ नि त, त्यो समयको धेरै वर्ष बितेर गयो नि त अघि। र अहिले चाहिँ अब त्यहाँ त्यो मालिकलाई लोभ भयो, पैसा पनि दिएको छैन रहेछ, अब 50% पैसा दियो, अब 50% पैसा नदिँदा त उसलाई त केस गर्छै गर्छ। अनि त्यो केसमा जीटीएको होल टिमहरूले यसलाई स्टडी गरेर, कानुनी सल्लाह गरेर, एउटा कानुनी एउटा पोइन्ट अफ भ्यूबाट अहिलेको जुन एउटा नर्म्स, सरकारी नर्म्स अनुसारमा अघि त्यो एउटा सरकारी विषयको लागि लिएको भने सरकारी नर्म्स अनुसारमा जीटीले पैसा पेड गर न, हाउसमा रेजुलेसन लिएर कुनै पनि फन्डलाई कन्भर्ट गर होइन, कुनै पनि आज ओन फन्डहरू होला, त्यो ओन फन्डबाट आज त्यो फन्ड उहाँलाई जो मालिक छ हो तलमाथि होला, 5 करोड त्यति बेला दिनु भएको थियो, अब अलिकति 1-1.5 करोड रुपियाँ यता त होला अरे, तर कमसेकम सर्टआउट गरेर न भोलिको दिनमा हामीले यो चिज हामीले फ्युचरको लागि के गर्न सक्छौँ भन्ने कुरो म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु। तर यो घरभित्र जुन घरमा म छु, जुन घरमा मेरो होल टिम छ, जुन घरमा यसको हाउस छ, त्यो हाउसमा होल टिममा यो चिज नगरेर जनताको अगाडि राखेर बिचरा न त जनता इलेक्टेड हो, न त जनता गएर त्यहाँनिर हाउसमा बोल्न सक्छ, न त जनताले त्यहाँनिर अपिल गर्न सक्छ। अघि त्यहाँ गएर चाहिँ भाइ अजय भाइले चाहिँ के चाहिँ दर्शाउन चाहेको अनि उसले के चाहिँ ज्ञान, पोलिटिकल ज्ञान लिनु चाहेको, यो हामीले पत्तै भएन भाइ। अनि मलाई चाहिँ आज चाहिँ यो चिज भन्न कर लाग्यो, भाइ अजय भाइ प्लिज, तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँको पनि वरिपरि धेरै बुद्धिमानी मान्छेहरू छ, बुद्धिजीवीहरू छ, धेरै कन्सियस भएको व्यक्तिहरू छ, राम्रो राम्रो व्यक्तिहरू छ। अरू पार्टीबाट आए तापनि, टिएमसीबाट आए तापनि, अरू अरू पार्टीबाट आए तापनि, तर त्यहाँ धेरै राम्रो राम्रो मान्छे छ, म नराम्रो भन्दिनँ, राम्रो राम्रो मान्छे छ। त्यो राम्रो राम्रो मान्छेको पनि इमेजमा यो चिजले दाग लाग्छ नि त, यो चिज बुझ्नुपर्छ नि। हेर्नुहोस्, किन हामी अध्यक्ष भएर आज म गएर, आज म मेरो केही छैन, म न त जीटीएको सभासद हो, न त कुनै मेम्बर हो, न त म्युनिसिपल कुनै, म गएर भन्नु सक्छु, म गएर भरे आम सभामा कराउनु सक्छु, चिच्याउनु सक्छु। तर अझै भाइ मेरो आज हाम्रो सुरज राई ओपन स्टेजमा त्यो विषय बोल्नु सक्दैन नि त, हुँदैन नि त। नत्र अब ओपन स्टेजमा बोल्नु हो भने उसले जीटीएको पदबाट त्याग गर, रिजाइन गर, गर्नु पर्ने नि। एउटा लिगल र इलिगल छ नि, त्यो लिगल र इलिगललाई हेरेर काम गर्नु। किनकि हामीले भाइलाई नसकाएको होइन नि त। विदाउट कन्डिसन जब म्युनिसिपालिटी फेलियर हुँदाखेरि म्युनिसिपालिटी, उहाँको म्युनिसिपालिटी हाम्रो विषयले पनि होइन, तर उहाँकै घरभित्रको विषयले गर्दाखेरि, घरको दण्डले गर्दाखेरि, घरको झगडाले गर्दाखेरि आज म्युनिसिपालिटीको होल कतिवटा फुल मेजोरिटीमा आज म्युनिसिपालिटी आज चलाइरहेको बोर्ड डिफर्म कसरी भयो, कसरी भयो डिफर्म? यो भाइले बुझ्नुपर्छ नि। यसरी नै अन्नेसेसरी काम हुँदाखेरि त्यो समयमा, त्यो दुःखको घडीमा भाइ अजय भाइ, हामी होल तपाईँहरूको म्युनिसिपालिटीको काउन्सिलर्सहरू हाम्रो यहाँ मेरो काकाको घरमा बसेर एउटा कन्डिसन एडप्ट गरेको हो नि त कि अब उपरान्त हामी म्युनिसिपालिटीको जति पनि यो विषयहरू छ यसमा हामी सँगै गएर काम गर्छौँ। अब हामी माझमा कुनै प्रकारको भेदभावहरू भन्ने कुरा हुँदैन, हामीले सिरियसली काम गर्छौँ भन्ने कुरा त राखेको हो नि त। आज बिजेपीमा गएको कमिसनरहरू पनि प्रुफ छ, उहाँहरू 6-7 जना प्रुफ छ। अनि मैले विदाउट मेरो 3 जना काउन्सिलरहरू अहिले पनि टिल now आज म यो पार्टीमा छ, उहाँले पनि विदाउट कन्डिसन सपोर्ट गरेका हुन्। अनि त्यस पछाडि पनि त धेरै कतिवटा काम गर्दै लाँदाखेरि अझै खुस्किँदै गयो, खुस्किँदै गयो, लास्टमा बोर्ड ढल्यो। अनि बोर्ड ढलिसकेपछि त्यो बोर्डलाई आज विरोध गर्नलाई हजुरले राखेको क्यापिटलको एक महिनाको कार्यक्रममा, महिनाव्यापी कार्यक्रममा आज जुन प्रकारले शासन चलाउने व्यक्तिहरूले पैसाको तालमा आज धेरैभन्दा धेरै आज रौदिसको तालमा हाम्रो सभासद, हाम्रो काउन्सिलरहरूलाई आज पैसा दिएर किनेर आज राजनीति गरेको छ। यो चाहिँ बन्द हुनुपर्छ भन्ने त्यसको विरोधमा हामी गएन होला, हाम्रो होल पार्टीको टिमहरू त्यहाँ गइदिएन होला, सपोर्ट गर्दैन होला। भन्नुहोस् त, हामी एक एक महिनाको कार्यक्रममा त्यहाँ आएर घाँटी दुखाइ दुखाइ बोलेनौँ होला, हामी बोल्यौँ नि, के को लागि? यहाँको अन्यायको लागि। भाइको होल चलिरहेको बोटहरू भत्काएर किनेर पैसामा किनेर आज जुन प्रकारको ताण्डव मचायो त्यसको विरोधमा हामी बोलिदिएको हौँ नि, बोलिदिएको हौँ। लास्टमा त्यो पनि के कारणले बिग्रियो? भाइले आज मेरोमा फुटेज छ, भाइ बोलेको, आज आलोकान्त थुलुङसँग फोनमा बोलेको फुटेज छ, म अहिले त यो तपाईँलाई देखाउन सक्छु। अनि त्यो बिमल गुरुङले गर्दा भयो, त्यो बिमल गुरुङले चाहिँ आलोकान्त थुलुङलाई फोन गरेको छ। भन्नुहोस् त, आज भाइ आफैले नै आफ्नो खुट्टामा बन्चरो हान्ने काम गर्यो त। अब त्यो बन्चरो हान्ने काम गर्दा आफूलाई चोट त लाग्छ नि त, भन त्यो चोट लाग्दा पनि बिमल गुरुङको दोषारोपण, बिमल गुरुङलाई पनि नराम्रो भन्ने यो चिज होइन भाइ। एउटा स्वीकार गर्नु छ भने नि एउटा सिन्सियर प्रकारले स्वीकार गर्नुपर्छ, तर 10वटा कुरोहरूलाई आज हेरेर चाहिँ म एउटै ढुङ्गाले 10वटा चरा ढाल्छु भन्ने राजनीति चाहिँ हुँदैन हौ। त्यसले गर्दा यसरी हामीले सपोर्ट नगरेको होइन, भाइलाई पुरा सपोर्ट गरेको हो। अनि भाइकै कतिवटा पोलिटिकल कारणले गर्दाखेरि, पोलिटिकल डिसिसनले गर्दाखेरि डाङडुङ भयो त, डाङडुङ भयो नि। मान्नुहोस् त, सभासदहरू बिक्री भयो, कमिसनर्सहरू बिक्री भयो, यो सबै कुरो त भाइको कतिवटा निर्णयले गर्दा भयो नि त। अन्त आज त्यो निर्णयहरूको जुन एउटा कसुरदार चाहिँ गोर्खा जनमुक्ति मोर्चा अनि जनता हुन्छ त। अन्त भाइले चाहिँ कहाँ चाहिँ के चाहिँ दर्शाउनु चाह्यो? किनभने हामी त भाइहरूलाई सपोर्ट गरेकै हौँ। र यो चिज एउटा अस्ति पनि एउटा भनेको थिएँ, भाइ पहाडमा बिमल गुरुङको शासन प्रणाली हुँदाखेरि, बिमल गुरुङले राजनीति गर्दाखेरि बिमल गुरुङलाई यो शासनबाट हटाउनलाई सबैभन्दा पहिलो पन्थीमा बङ्गालको चिफ मिनिस्टर श्री ममता ब्यानर्जीलाई कसले चिठी लेखेको थियो, के कारणले लेखेको थियो, त्यसको कारणहरू भन्नुहोस् त। हामीले त त्यस्तो कुरोहरू सहेर पनि भाइलाई साथ दिएको हो त, सपोर्ट गरेको हो त। अन्त भाइले हाम्रो 2007 देखिको 2017 को बिचमा भएको होला आन्दोलनको समयमा कसैले भाइको ग्लेनेसमा एउटा ढुङ्गा हान्यो होला, दुईटा ऐना फुटायो होला, तर त्यो चिजलाई भाइले रिभेन्सको भावनामा राजनीति गरेर हुँदैन नि। राजनीतिक त एकदमै दुश्मनलाई पनि साथी बनाएर गर्नुपर्छ, दुश्मनलाई पनि एउटा मित्रताको हैसियतमा लिएर काम गर्नुपर्छ। यो चिज भाइले चाहिँ काइन्डली हेर्नुहोस्, जुन प्रकारले हिजोको जुन एउटा एसएसबी क्याम्पको जुन अघिका दिनमा मैले 5 करोडमा एउटा डिल गरेको थिएँ, त्यसमा 2.5 करोड मैले डिपार्टमेन्टको तर्फबाट, जिटिएको तर्फबाट, सेन्ट्रल फन्डको पैसाबाट मैले त्यो पैसा दिएको हो। अघि रेस्ट पैसा दिनु भने भाइहरूले नीति बनाउनुहोस्, तर जनताको अगाडि माइकमा बोलेर बिमल गुरूङ भन्ने नामलाई उच्चारण गरेर बिमल गुरुङकै दोषारोपण देखाउने प्रकारले राजनीति चाहिँ नगरिदिनुहोस् प्लिज। तपाईँलाई मेरो दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, किनभने यो प्रकारको राजनीति चाहिँ तपाईँको आफ्नो दुनो सोधाउनु मात्रै नगर्नुहोस्। यो पहाड बिग्रिसकेको छ। तपाईँ र अनित थापाको चलखेलमा, तपाईँ र अनित थापाको राजनीति आज वर्चस्व बचाउनुलाई यो पहाड सत्यनाश भइसकेको छ। यो पहाड सत्यनाश भएको पहाडलाई बचाउनु भने चाहिँ नि तपाईँले यो जुन एउटा वे, जुन प्रकारको काम गराएको छ यो चाहिँ बन्द गरिदिनुहोस्। मैले त बार बार भने, हिजो अस्ति पनि भने, बुढाबुढीहरूलाई 86 वर्ष पुग्नेलाई, 90 वर्ष पुग्नेलाई तपाईँले झन्डा पक्राएर यसरी दर्शाउनु हुँदैन। मेरो आमाहरू, मेरो बोजूहरू, मेरो बाजेहरू, उहाँलाई झन्डा पक्राएर राजनीति नगरिदिनुहोस्। झन्डा त मनमा पो हुन्छ त, झन्डा त यो दिलले पो माया गर्नुपर्छ त, बुझ्यो नि। अगाडि सोसियल मिडियामा, फेसबुकमा झन्डा पक्राएर राजनीति गर्दै नगरिदिनुहोस्। मलाई त राजनीति गर्नु हेर्नुहोस् मेरो जातिको लागि। अझै पनि म हिजो अस्ति टकमा गएर आएँ, मैले क्लियर कट कुरा गरेँ, बुझ्यो नि। म जे पनि गर्छु क्लियर कट। मलाई अब गएर सत्तामा बसेर मैले राजनीति गर्नुपर्छ भन्ने छैन। यो पहाडलाई बचाउनुलाई म कुनै पनि आज साथी सङ्गतसँग, पोलिटिकल लिडरहरूसँग मिलेर काम गर्न चाहन्छु। मैले भनेको छु, म जानुभन्दा अगाडि सबैलाई लगेको राम्रो हुन्छ पनि भने। अनि भाइलाई म एउटा सजेसन दिन्छु, तपाईँले माटोको कुरा गर्नुहुन्छ, भोलि नै तपाईँले माटोको नेतृत्व गर्नुहोस्। बिमल गुरूङ सिपाही भएर तपाईँको पछाडि पछाडि खटेको हुन्छ, तर अगाडि आउँ, अगाडि आउँ भाइ। सोसियल मिडिया र फेसबुकमा बोलेर हुँदैन, सोसियल मिडिया र फेसबुकमा बोलेर हुँदैन, अगाडि आउँ, पक्का लु म सबै त्यागेर मेरो पार्टीलाई पनि थन्काएर, मेरो पार्टीलाई पनि थन्काएर भाइको नेतृत्वमा गोर्खाल्यान्डको लागि म अगाडि आउँछु। मर्न परे पनि मर्छु जातिको निम्ति, माटोको निम्ति। तर कसैलाई के कसैलाई के, अघि इलेक्टेड मेम्बर हुँदा हुँदा, आफ्नो सभागृहमा राख्नुपर्ने विषय हुँदा हुँदा, अघि सभासद इलेक्टेड मेम्बर हुँदा हुँदा, अघि जनताको अगाडि आफ्नो माइलेज लिनुलाई चाहिँ यस्तो प्रकारले थोत्रैभन्दा थोत्रै राजनीति नगरिदिनुहोस्। धन्यवाद।
तर जुन चाहिँ उहाँले भन्नुभयो, तपाईँको सुरुवाती जिटिएको टेन्डरमा तपाईँले किन्नुभएको होला सायद, र त्यति बेला हाम्रो वर्षसम्म नि जिटिएले किन्न सकेन, किन्न सकेन त्यो।
हामीले भन्यौँ नि, जिटिएले किन्नुलाई त नीति बनाउनु, अब रहेको पैसा कसरी तिर्नु पर्यो त हाउसले गर्नु पर्यो नि। मेरो हाउस छ भाइ, उनीहरूकै हाउस छ त अहिले।
अनि त्यति बेला तपाईँकै जब जति बेला तपाईँ जिटिए चिफ हुनुहुन्थ्यो,
होइन, मैले त उनीहरूलाई 5 करोडमा एग्रिमेन्ट भएको नि त लेनदेन, अनि 2.5 करोड मैले दिएको नि। अनि 2.5 करोड दिएपछि त्यसको त कागजपत्र त चल्दै थियो नि भाइ। त्यो चल्दै गर्दाखेरि भाषाको आन्दोलन भएपछि म त त्यसपट्टि लागेँ नि। त्यो लागेपछि मैले त्यो हेर्ने कुरा त आएन
त्यति लामो समय लागेर कागजपत्रमा भन्यो नि त।
होइन नि भाइ। त्यो त हामीले 12को कुरा होइन यो त भाइ। हामीले त्यो त जुन प्रकारले त्यो नीति बनाएर हामीले उहाँहरूसँग बातचित गरेर अघि जुन समय त लाग्यो नि, कहाँ हामीले 12मा किनेको होइन नि, भन्नुहोस् त। हामीले त 12मा हामीले जीटीए बन्यो, त्यसबाट हामीलाई धेरै काम गर्नु समय लाग्यो। अनि 12मा 13मा तेलङ्गाना भन्ने मैले फेरि छोडिदिएँ होइन, 8 महिना छोडेँ नि त म त। सोच्नुहोस् त, 8 महिना छोडेपछि त्यहाँबाट बादको समय नै मैले कहाँ पाएँ त? किनभने मलाई तेलङ्गाना बनिँदै गरेको टिभीमा देखेको मेरो त मन मानेन, म त गोर्खाल्यान्डको लागि हो नि, मैले त्यति बेला रिजाइन गरेको हो नि त। भन्नु त कसैले सक्छ? यो अहिले पनि हेर्नुहोस्, भाइहरूलाई म रिक्वेस्ट गर्छु, गोर्खाल्यान्डको लागि हो भने जिटिएको सभासद त्याग्नु सक्नुहुन्छ, गर्नुहोस् न यो। तर त्यो समय 12मा हामीले एग्रिमेन्ट गऱ्यौँ, 12मा जुलाई महिनामा एग्रिमेन्ट गरेपछि त्यहाँबाट हामीले चलाउँदै थियौँ, हामीले डिपार्टमेन्ट बुझ्दा ओर्दा 8-9 महिना लाग्यो। त्यहाँबाट हाम्रो फेरि 13मा ठिक्कै तेलङ्गानाको ल फेरि 8 महिना मैले छोड्नु पऱ्यो होइन। 13मा छोडेपछि त्यहाँबाट 14को छेउछाउमा मैले अब यो 15को बिचहरूमा अथवा 16को बिचको यो कुरा हो, बुझ्यो नि, 16को यस्तो बिचको कुरा। अब त्यसमा हामीले उहाँसँग वार्ता गरेर डिपार्टमेन्टले करेस्पोन्डेन्स गर्यो, अनि त्यो आधारमा उहाँको लेनदेन भयो। लेनदेन भएपछि त 2017मा त आन्दोलन त भएपछि त मैले समय त पाइनँ, समय त पाइनँ, किन हामीले सेक्रेटेरिएट बनाउने र जीटीए सभागृह बनाउने भन्ने कुरो त मान्छे आज प्रिन्सिपल सेक्रेटरी सँगसँगै अब हाम्रो सेक्रेटरी अब डनबक्सको लेप्चाहरू अघि गोपाल लामाहरू जस्तो मान्छेहरू सबै चाहिँ थिए, उहाँहरू भएर त आज हामीले यो गरेका हौँ र यो चिजहरू त। तर 2017 बादमा अघि अक्टोबर 2017 13 तारिकमा जुन प्रकारको म यहाँबाट गएँ, त्यस पश्चातको राजनीति जुन चाहिँ यो पहाडमा चल्यो त्यसले त यसलाई लानु पर्यो। यत्रो वर्ष 13-25 हेर्नुहोस्, यत्रो वर्षभित्रमा चाहिँ किन आज उठेछ त्यो कुरा? किन हाउसमा उठेन? किन सभागृहमा बस्यो? किन चाहिँ अझ भाइले फेरि पब्लिक मिटिङमा भन्यो? हौ त्यो नि त। अरे इलेक्टेड मेम्बर नभनेको भाइले जहाँबाट बोल्दा पनि हुन्छ नि त, मैले बोल्नु सक्छु अहिले, बुझेन? मेरो सुरज सुब्बाले बोल्नु सक्दैन नि, दिँदैन नि। हामी बोल्दैछौँ उसलाई हामी यो कट गर भन्छौँ, ऊ इलेक्टेड मेम्बर, चाहे उसलाई डिपार्टमेन्ट दियोस् या हेरोस् नहेरोस्, त इलेक्टेड मेम्बर, बुझ्यो नि? हामी त्यसरी हेर्छौँ। अन्त यही चिजहरू चाहिँ अब समय नभएर मेरो समयमा चाहिँ मैले आन्दोलन मात्रै गर्नुपर्ने, कुनै पनि डिपार्टमेन्ट आज बोर्ड बनायो, बोर्डले आज मेरो समय खाइदियो होइन, 16-16वटा बोर्ड आज कति महिना मलाई आज दुःख दियो, यस्तो चिजहरूले मलाई धेरै असर परेको त मैले त राम्रोसँगले चलाइनँ नि।
आजको दिनमा उहाँले भन्नुहुँदैछ नि त्यो जमिनको भ्यालु चाहिँ 25 करोड पुग्यो भन्नुहुँदैछ
होइन। आज जमिनको भ्यालु 25 करोड हो भने त 25 करोड कसरी दिन्छ? त्यति बेला 5 करोडको एग्रिमेन्ट भएको होला त्यति बेला, अहिले बढेर लु 5% बढ्यो अरे, अहिलेको भ्यालुमा सरकारी रेटमा 5% बढ्यो अरे अथवा 10% भयो बढ्यो अरे, त्यो दिएर दिँदा भएको त त्यो त हाम्रो जितेको लागि हो नि त होइन। अगर उसले त्यो जग्गा उहाँले होइन दिँदिनँ भन्छ भने त हाम्रो विथ ट्याक्स
इन्ट्रेस्ट।
इन्ट्रेस्ट यत्रो वर्ष इन्ट्रेस्टसँग फर्काउनु पऱ्यो नि, हो कि इन्ट्रेस्टसँग फर्काउनु पऱ्यो नि। त्यति बेला 5 करोड थियो भने अब त त्यसको त 2 डबल माथि हुनु पऱ्यो नि त, हुनु पऱ्यो परेन? त्यो अनुसारमा उनीहरूले फर्काउनु पऱ्यो नि त, पऱ्यो नि त। किन त्यो त लिइसकेको कुरा पैसा 2.5 करोड भनेको मामुली कुरो हो भन्नुहोस् त। अन्त अहिले आएर चाहिँ हामी दिँदैन भन्नु कसरी हुन्छ? त्यो हो कानुनी कारबाही स्ट्रिक्टली गर्नुपर्छ होला। त्यो 5 करोडको आज 2.5 करोड दिन्छ त 1 करोड थपेर देऊ, 1.5 करोड थपेर देऊ, देऊ आफ्नो बनाऊ, भनिसकेको कुरा हो यही चिज त
तर त्यहाँनिर अर्को पनि थप्नुपर्ने उहाँले अहिलेको जीटीए चलाउनेहरूले चाहिँ जानी जानी केस हार्नु खोज्दैछ कमिसन खानुको लागि।
होइन। त्यही कुरा चाहिँ मैले अघि गरेँ नि भाइ, जीटीए चलाउने को छ? भाइ चाहिँ छैन, अपोजिसन भाइ होइन। जीटीए चलाउने र अपोजिसनमा आज त्यत्रो हङ्गामा हुन्छ हेर्नुहोस् त, पार्लियामेन्टमा किन हङ्गामा भएको? टेबल भत्काएर किसिम गरा गरा हुन्छ, किन भएको? बिलको विरोध हुन्छ, कुनै पनि अर्डिनेन्स ल्याउँछ त्यसको विरोध हुन्छ। तर आज भाइले म कसैसँग डराउँदिनँ भन्छ, अर्डिनेन्स ल्याओस् न, अन्त ल्याउनु पर्यो नि त, भन्नु पर्यो नि त, भन त, यो चिज त राख्नु परेन। अन्त ऊ त इलेक्टेड मेम्बर हो, अन्त हाउसमा भन न, हाउसमा कुरा गर, जनताको अगाडि किन कुरा गर्नु, हाम्रो साफ कुरा हो।
त्यसो तपाईँले भनिहाल्नु भयो है, म त जीटीए चलाउँदा चलाउँदै आन्दोलनमै ज्यादा गर्नुपर्ने भयो। हुन त अब जीटीएको मेन जीटीए बनाउने तपाईँ नै हुनुहुन्छ, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ कि जीटीए ठिक थिएछ या छ या राम्रो छैन?
हेर्नुहोस्, जीटीए एग्रिमेन्ट एकदमै बेटर हो, जीटीए एकदमै बेटर हो। जुन प्रकारले एग्रिमेन्ट भयो, यसको हरेक डिपार्टमेन्टकोदेखि लिएर हरेक ट्रान्सपोर्ट डिपार्टमेन्टको हरेक कुरादेखि लिएर सबै राम्रो कुरा। तर यो चिज बादमा एक्ट बनिँदाखेरि बङ्गाल सरकारले चाहिँ कौटी खेल्यो, तर यो एक्ट बनाउँदाखेरि चाहिँ संशोधन नगरेको पनि होइन, धेरै संशोधन गर्यो, तर समय मिलेन। हाम्रो एमएलएज्यूहरूले पनि आज धेरै कसरत गरेको थियो, तर बङ्गाल सरकारले यति भयानक आज उनीहरूले कौटी खेल्यो डिपार्टमेन्ट दिनुमा, ट्रान्सपोर्ट गर्नुमा। आज हेर्नुहोस् ल्यान्ड एन्ड विषय आज यस्तो हामीले यो सबै कुरो आज ट्रान्सपोर्ट सब्जेक्ट हो। अहिले पनि हामीले आज यो चिजलाई सही प्रकारले गर्छ, तर हामीलाई ओभररुल गरिहाल्यो नि त। हाम्रो विरोध त यसमा हो नि। आज जीटीए हुँदा हुँदा, ट्रान्सपोर्ट सब्जेक्ट हुँदा हुँदा बोर्ड बनाउने काम के हो भन? पहिला लेप्चा डेभलपमेन्ट बोर्ड बनायो, उनीहरूको कल्चर्सको लागि मात्र हामी गर्छौँ, हामीले कति दिनाइ गऱ्यौँ, यो गर्नु हुँदैन। आज जीटीए एउटा पन्थीमा छ, डिएमले आज डिएमको क्याटेगोरीमा उहाँले हेर्दैछ कोर्ट कचहरी। अब फेरि यो बोर्ड दिएर अब फेरि त्यसको चाहिँ के गर्न चाह्यो भनेर हाम्रो डिस्कसन भयो, बुझ्यो नि। यस्तो डिस्कसनमा कयौँ भयो नि। अनि त्यसरी डिस्कसन हुँदा हुँदा उसले आज एउटा बनाइदियो, भोलि एउटा बनाइदियो, पर्सि एउटा। हाम्रो मान्छेले पनि बुझेन, बोर्ड भनेपछि एउटा घर हेऱ्यो, अनि घर आममाम बाँड्नु पाएर घरमा मनोरञ्जन गर्नु पऱ्यो, अन्त घरको पैसा खानु पायो भने भयो। यो राजनीतिकले त पहाड त खतम भयो त। सोच्नुहोस् त, यसले त बोर्ड जब बन्यो, 16वटा बोर्ड बनेपछि 16वटा कम्युनिटीको बोर्डले आफ्नो आफ्नो तरिकाले होला 2 लाख 2.5 लाख 3 लाखको घर दिएको थियो होला, तर घरमा आउँदाखेरि 75,000को घर बनिएन, बुझ्यो नि, 60,000को पनि घर बनेन कतिवटा, बुझ्यो नि, भित्रभित्र सबै कुरो खतम भयो। तर जनतालाई के भयो भने होइन, अब जित्यो भन्दा चाहिँ हाम्रो बोर्डले घर बनाउने रहेछ, बुझ्यो नि, बोर्डले घर बनाउने रहेछ। मान्छे त घरले ठुलो सम्झ्यो नि त। अन्त यो चिजले चाहिँ आज जिटिएलाई बिस्तारै बिस्तारै धमेलाले खाएको जस्तो प्रकारले राजनीतिक बङ्गाल सरकारले गरे। यस्तो चिजहरूले आज धेरै चिजहरू आज खतम बनायो। हामीले त नगरेको होइन नि, धेरै राम्रो चिज ल्याएको हो नि, तर आउँदाखेरि आज यस्तो प्रकारको रूपरेखा भयो। त्यस पश्चातको भाषाको आन्दोलन पश्चात झन् 2017 देखि यता झन् न त टिक्ने सेरी न त समाउने हाँगा, बुझ्यो नि। यस्तो अवस्थामा आज यो पहाड भइरहेछ, बुझ्यो नि। यो दुलो मात्रै सोधाउने काम हेर्नुहोस्। म त भन्छु आज पनि क्लियर गर्छु, आज पनि क्लियर गर्छु भाइ, अजयलाई नै भन्न चाहन्छु म, अघि मेरो माटो र जातिको लागि, मेरो भाषा र संस्कृतिको लागि म कहिले पनि यो माटो बेच्नेसँग मेरो एउटा सिटमा बसेर म ताली मारेर चाहिँ बस्दिनँ। म जति बेला 2017मा आज त्यो मैले सङ्घर्ष गरेँ, अनि 2020मा आएपछि नि कहीँ पनि झुकाएर भाइले, अजय भाइले विनयलाई ल्यायो झुकाएर हो दिल्लीमा। त्यसले गर्दाखेरि धेरै मलाई ब्लेम पनि लाग्यो। त्यस पश्चातको तपाईँले हेर्नुहोस्, म कुनै पनि जग्गाहरूमा मलाई अनिसँग पनि प्रोग्रामहरूमा बोलाउँछ, पूजामा बोलाउँछ, कतिवटा इन्भाइटहरू गराउँछ, जहाँ चाहिँ उनीहरू हुन्छ, म त्यसमा कहिले पनि गएको हुँदिनँ। अनि मेरो आमा बेच्ने, मेरो भाषा बेच्ने, मेरो जाति बेच्ने, मेरो माटो बेच्नेसँग चाहे म मर्न पनि परोस्, तर यिनीहरूसँग म एउटै चेयर सेयर गरेर चाहिँ यस्तो मान्छेहरूलाई, गद्दार मान्छेहरूसँग चाहिँ कहिले पनि मेरो स्वाभिमानलाई दाग लगाउने काम चाहिँ गर्दिनँ। यो चाहिँ मेरो वचन हो।